दर्शकवृन्द नमस्कार। कार्यक्रम इस्यु अफ the डेमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु, सुजन चालिसे। दर्शकवृन्द, केही दिन अघि मध्य प्रदेशका मुख्यमन्त्री सरोज यादवले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई 6 बुँदे एउटा ध्यानाकर्षण पत्र बुझाएका थिए। त्यो वास्तवमा ध्यानाकर्षण पत्र थिएन, केन्द्रीय सरकारलाई चेतावनीयुक्त पत्र थियो सभ्य भाषामा। कारण के भने अहिले 7वटा प्रदेशले जसरी कार्य अगाडि बढाउनु पर्ने हो त्यसमा केन्द्र सरकारले आवश्यक कानुन निर्माण नगरिदिँदा सङ्घीयताको मर्मलाई नै प्रहार भएको छ। प्रदेश सरकारले जुन रफ्तारमा काम गर्न पाउनुपर्ने हो त्यो हुन सकेको छैन भन्ने आरोप प्रदेश सरकार र मुख्यमन्त्रीहरूको रहने गरेको छ। योभन्दा केही दिन अगाडि मात्र बागमती प्रदेशले केन्द्र सरकार विरुद्ध मुद्दा नै हालेको छ। आफ्नो अधिकार क्षेत्रभन्दा बाहिर गएर प्रदेशको अधिकार कुण्ठित गर्ने गरी ऐन बनायो भन्ने विषयमा यिनै अधिकार बाँडफाँड, समन्वय र सहकार्यको अभाव देखिँदा नेपालमा सङ्घीयता एउटा बोलीको मात्र सङ्घीयता जस्तो बनेको छ, त्यसको प्रभावकारिता भने अहिले कम देखिँदै गएको छ। 2072 सालमा संविधान जारी भएपछि नेपालमा विधिवत रूपमा सङ्घीयताको थालनी भएको हो। त्यस यता हामीले दुई पटक निर्वाचन सम्पन्न गरिसकेका छौँ, प्रदेशको, स्थानीय तहको र केन्द्र सरकारकै अथवा केन्द्रमा संसद चुन्नको लागि दुई तहको निर्वाचन, दुई पटकको निर्वाचन सम्पन्न गरिसकेको अवस्था छ। र यो दुईवटा कार्यकालमा, विशेष गरी पहिलो कार्यकालमा प्रदेशहरूले मुख्यमन्त्री फेर्ने क्रम अनवरत रूपमा रहिरह्यो र दोस्रो कार्यकाल अहिले एक वर्ष पनि भएको छैन। कोशी प्रदेशमा हामीले 5 पटकको मुख्यमन्त्रीको नियुक्ति र शपथ देखिसकेका छौँ। अहिले समग्रमा कुरा गर्नुपर्ने हो भने दोस्रो कार्यकालमा यो 7वटा प्रदेशमा झन्डै दर्जनभन्दा बढी मुख्यमन्त्री नेपालले पाइसकेको छ। अब सङ्घीय संरचनामा देश गइरहँदाखेरि राजनीतिक अस्थिरताको पराकाष्ठा र राजनीतिक नियुक्तिहरूको सङ्ख्या, मन्त्रीहरूको, मुख्यमन्त्रीहरूको सङ्ख्या र यो अनावश्यक तडक भडकले मुलुकले आर्थिक रूपमा नै प्रशासनिक खर्च नै धान्न नसक्ने अवस्थामा पुगिसकेको छ। केही महिना अगाडिको तथ्याङ्क हामीले हेर्ने हो भने अथवा वातावरण निहाल्ने हो भने स्मृतिमा ताजै छ। सरकारले प्रशासनिक खर्च धान्न नसकेर, कर्मचारीहरूलाई तलब खुवाउन नसकेर एउटा ऋणपत्र जारी गरेर आन्तरिक ऋण उठाएर तलब खुवाउनु पर्ने अवस्थामा नेपाल पुगिसकेको छ। यो सङ्घीयता, सङ्घीय संरचना र कर्मचारी तन्त्रलाई सरकारले आर्थिक र प्रशासनिक रूपमा थाम्न नसक्ने अवस्थामा अहिले पुगेको हो। सरकारले सङ्घीयताको असफलताको सङ्केत कहीँ कतैबाट दिन थालेको हो। नेपालको सन्दर्भमा सङ्घीयता के परिकल्पनाको साथ ल्याइएको थियो र त्यो परिकल्पनालाई अहिलेको अवस्थाले धान्न सकेको छ कि छैन र न्याय दिन सकेको छ कि छैन, यो एउटा अहिले बहसको विषय बनेको छ। आजको इस्यु अफ the डेमा यिनै विषयवस्तु, विशेष गरी नेपालमा सङ्घीयता, कर्मचारी तन्त्र र यो सङ्घीयतामाथि भइरहेका प्रहारहरू र यसको औचित्यको विषयमा समग्रमा चर्चा गर्नेछौँ। यसको लागि हामीसँग हुनुहुन्छ डाक्टर सुनिल रञ्जन सिंह, सङ्घीयताविद पनि हुनुहुन्छ, अधिवक्ता पनि हुनुहुन्छ र यो स्थानीय तह, प्रदेश तह, केन्द्र तहबाट हुनुपर्ने काम कारबाहीहरू, प्रशासन कसरी चल्ने हो, यो विषयमा राम्रो जानकारी उहाँसँग छ। उहाँसँग यो समग्र विषयमा चर्चा गर्नेछौँ। सर्वप्रथम उहाँलाई म स्वागत गर्छु। यहाँलाई स्वागत छ।
धन्यवाद।
विषय उठान गरौँ नेपालमा सङ्घीयताको विषयमा यहाँको विश्लेषण रुचाइएको पनि छ। यहाँको विश्लेषणलाई मान्छेले ध्यान दिएर सुन्ने गरेका छन्, त्यो जानकारी राख्नुहुन्छ। स्थानीय तह सीमा निर्धारण आयोगको सदस्य रहिसक्नु भएको छ। काम के हो अथवा अधिकार के के हो भन्ने विषयमा राम्रो जानकार हुनुहुन्छ। नेपालको संविधानको धारा 232 मा सङ्घ, प्रदेश र स्थानीय तहबीचको सम्बन्ध सहकारिता, सहअस्तित्व र समन्वयको सिद्धान्तमा आधारित हुने भनेको छ। प्रदेशहरू स्वायत्त हुन्छन्, यसको अधिकारलाई केन्द्रले नियन्त्रण गर्न सक्दैन, नियमन गर्न सक्दैन, बरु सहयोग सहकार्य गर्न सक्छ भन्ने एडजस्ट गरिएको छ। जुन परिकल्पना अनुसार सङ्घीयताको थालनी भयो नेपालमा, त्यो परिकल्पनालाई आजको स्थितिले जस्टिफाई गर्न सकेको छ कि छैन, अलि भेग प्रश्न भयो। यसलाई सकेसम्म छोटकरीमा यहाँले जवाफ दिनुभयो भने धन्य हुने थिएँ।
सर्वप्रथम नेपालमा संघीयता नै चाहिएको छैन भन्ने तत्त्वहरूको बीचमा संघीयता आयो। प्रष्ट रूपमा भन्दाखेरि तत्कालीन समयमा नेपाली काङ्ग्रेस र एमाले चाहेकै थिएन संघीयता होस् भनेर।
त्यो भनेको तत्कालीन संविधान सभामा पनि र यसको परिकल्पना जब गरियो त्यतिखेर।
माओवादी यस संविधान सभा यस यस पहिलो संविधान सभामा संघीयताको बाहुल्यता, संघीयता चाहनेहरूको बाहुल्यता एकदमै बढी भइसकेपछि त्यो संविधान सभा नै डिजल्भ हो। दोस्रो पल्ट संघीयता चाहनेहरूको शक्ति कम भएपछि यसमा खास गरेर मधेसवादी दलहरूको र माओवादीले मधेसवादी दलसँग सहकार्य गरेर इच्छा पुरा होइन, तर मधेसवादी दल र सङ्घीयताको म चाहिँ मर्ममा जाने र परिवर्तनको मर्ममा जाने दल भएको हुनाले साथ दिएको छु भनेर बाध्यताले साथ दिएको हो। काङ्ग्रेस र एमाले चाहेकै थिएन र नचाहिसकेपछि हेर्नुहोस्, सङ्घीयता एउटा त नचाहेपछि भयो के भन्नुहुन्छ भनेदेखि सङ्घीयताबाट हामी सबैले डरायौँ। सङ्घीयता आइसकेपछि यसले वास्तवमा मुलुकलाई एकदमै नराम्रो गर्छ, आर्थिक, सामाजिक, राजनीतिक हिसाबले हामीले डरायौँ। सङ्घीयताको मूल मर्म हामीले त्यतिखेर स्कुलिङ गर्न सकेनौँ र जसले गर्दाखेरि सङ्घीयता वास्तवमा राम्रो कुरा हो, नराम्रो हो भनेदेखि किन ल्याउँथ्यो? 28वटा मुलुकले यसलाई त लागू गरेर राम्रोसँग गरेको छ। सुडान, भलै सुडान जस्तो एउटा दुईवटा मुलुकले असफल भयो त्यो कन्ट्रीहरूमा, तर हामी जस्तो कन्ट्रीहरूमा सङ्घीयता चाहिन्थ्यो, किनभनेदेखि केन्द्रीकृत राज्य, केन्द्रीकृत सत्ताबाट, केन्द्रीकृत शासनबाट गाइडेड भएको कन्ट्रीमा हामीलाई यो चाहिन्थ्यो। तर त्यतिखेर जतिखेर सङ्घीयता ल्याइयो त्यतिखेर राम्रोसँग यसको होमवर्क नगरेर ल्याइयो, जसले गर्दाखेरि सबै प्रायःजसो मान्छेहरू सङ्घीयताबाट डराए। र अर्को एउटा नचाहँदा नचाहँदै पनि बाध्यतावश आयो। आइसकेपछि जसले तपाईँको पछिल्लो पटक सदियौँदेखि जसले शासन व्यवस्था आफ्नो हातमा राखेको छ राजनीतिक रूपले, प्रशासनिक रूपले, तिनीहरूले नै हो यसलाई फेसिलिटेट गर्ने। अब तिनीहरूले त्यो भनेको कर्मचारी तन्त्र हो, त्यो भनेको राजनीतिक दलहरू नै हो। अब कर्मचारी तन्त्र र राजनीतिक दलहरूले यसलाई फेसिलिटेट नगरिदिइसकेपछि त यसले त भर्खर आएको नेपालमा सङ्घीयता यो त जाने भयो हेर्नुहोस्, र यसको व्यवस्थापन नगरिदिएपछि जानुभयो एउटा। र अर्को जो सङ्घीयताको लागि लड्यो, जो सङ्घीयता चाहिन्छ भन्यो, ती राजनीतिक दलका नेताहरूमा इमान्दारिता देखिएन, सुशासन देखिएन, जसले गर्दाखेरि सङ्घीयतामाथि प्रश्न उठ्दै गयो। हेर्नुहोस्, सङ्घीयताको मर्म के हो भनेदेखि लोवर टु टप यसको विकास हुन्छ,
Bottom to up approach.
Yes, bottom to अपमा यसको विकास हुने हो र अप्पर टु लोवरमा यसले के भन्छ भनेदेखि समन्वय गर्ने हो, सहकार्य गर्ने हो, सहअस्तित्वको भावना हाम्रो संविधानले पनि गरेको छ। तर यहाँ ठ्याक्कै उल्टो छ हेर्नुहोस्, तलको सरकारले आफ्नो, स्थानीय सरकारले आफ्नो शक्ति नबुझेर सङ्घीय सरकारले मलाई केही दिन्छ, सङ्घीय सरकारले केही गरिदिन्छ भने म केही गरौँला, भएको अधिकारलाई प्रयोग नगर्ने, भएको बजेटलाई प्रयोग नगर्ने, बेरुजु हेर्नुहोस्, स्थानीय तहको स्थानीय सरकारको हेर्नुहोस्, त्यो भनेको उनीहरूले सक्षम, धेरै स्थानीय तहहरूले आफ्नो सक्षमता देखाएको छैन, त्यसको उदाहरण हो यो। प्रदेश सरकारको अवस्था त्यही छ। प्रदेश सरकारहरूको एउटा मानसिकता के हो भनेदेखि आफूले डेलिभर दिनुपर्ने डेलिभर नदिने, ठिक छ, सङ्घीय सरकारले दिएको छैन, सङ्घीय सरकारको विरुद्धमा लड्ने नै हो, लड्नुहोस्, तर तपाईँलाई दिएको अधिकार, तपाईँलाई दिएको बजेटले जनताले के सुख पायो त? आजको उदाहरण भन्छु तपाईँलाई, गण्डकी प्रदेशमा भुइँचालोले, भूकम्पले गर्दा यस्तो अवस्था आइसकेको अवस्थामा पनि त्यहाँको मुख्यमन्त्री विदेश भ्रमणमा भनिसकेपछि यो किसिमको संवेदनहीनताको पराकाष्ठा यदि प्रदेश सरकारहरूले देखाउँदै गयो भनेदेखि यसलाई त जनताले त माफ गर्दैन। हेर्नुहोस्,
तर प्रदेश सरकारको अथवा मुख्यमन्त्रीहरूको गुनासो के रहन्छ भने हामीसँग प्रहरी छैन, निजामती सेवामा हामीले हात हाल्न पाएका छैनौँ, न्याय सेवा सम्बन्धी कानुन आएको छैन, शिक्षा ऐन आएको छैन, यस्तो अवस्थामा काम गर्ने चाहिँ के त, हामीले काम गर्ने ठाउँै छैन भन्ने उहाँहरूको तर्क रहन्छ नि।
अब यस्तो छ, प्रहरी, निजामती, न्याय सेवा, यो तिनटै भनेको उहाँहरूले एकदमै त्यो आफ्नो वर्चस्व देखाउनलाई यो तिनटै निकायलाई लिन खोज्नु भएको हो, यस सुप्रिम बनाउनलाई हो।
भनेको आफूलाई सुप्रिम बनाउनको लागि।
किनभनेदेखि प्रहरीलाई म जतिखेर जसरी मोनिटरिङ गर्न खोज्छु त्यो हुनु पर्यो, कर्मचारीलाई भने त्यो हो, तर त्यति मात्रै होइन के प्रदेश सरकारको अधिकार त्यतिले मात्रै चाहिँ वञ्चित गरिएको होइन, त्यतिले मात्रै उहाँहरूले काम गर्न सक्नु भएन भनेदेखि म चाहिँ सहमत छैन व्यक्तिगत रूपमा। धेरै कामहरू छ, कर्मचारी, यो कर्मचारी फेरि नभएको होइन, कर्मचारी त छ तर पर्याप्त छैन, मैले पनि स्वीकार्छु। प्रहरी, अब मानौँ प्रहरी एकछिनको लागि प्रदेश सरकारले सञ्चालन गर्न सकेको छैन, प्रदेश सरकार मातहतमा छैन, गाइडेड छैन भने के सङ्घीय सरकार अन्तर्गत उसले काम गरेको छैन, शान्ति सुरक्षा दिएको छैन, अनुसन्धान गरेको छैन, छ त, त्यो भइराखेको छ, ठिक छ। प्रदेश सरकार अन्तर्गत त्यो ढिलो भयो, त्यो आउनु पर्थ्यो पहिला, आएको छैन। तर त्यही आधारमा म चाहिँ आन्दोलन गर्छु, मैले केही काम गर्न सकिनँ भनिसकेको के हो भनेदेखि त्यसो भए उहाँहरूले गर्नुभएको काम देखाइदिनु पर्यो। मैले यति यति राम्रो काम गरेँ, यो राम्रो काम गर्दाखेरि मलाई प्रहरी नभएर, मेरो अन्तर्गतको कर्मचारी नभएर, मेरो अन्तर्गतको न्याय सेवाहरू नभएर मैले यो काम गर्न सकिनँ भन्ने त देखाउनु पर्यो नि।
आहा।
मात्रै के हो भनेदेखि संविधानले यो अधिकार दिएको हो, यो तपाईँले दिनु भएन भने दोष यता चाहिँ लाउने सङ्घीय सरकारको गल्ती त हो नै, त्यसमा कुनै दुई मत छैन, तर त्यति मात्रै होइन, त्यो एउटा बहानाबाजी हो।
आहा।
र अर्को कुरा भन्नुहुन्छ भनेदेखि डेलिभरको हिसाबले स्थानीय सरकार पनि जुन किसिमले हामीले कल्पना गरेका थियौँ, जुन किसिमले संविधानले कल्पना गर्यो, जुन किसिमले हामीले निर्धारण गर्यो, म स्वयं पनि निर्धारणकर्ता हुँ, त्यो किसिमले डेलिभर दिन सकिराखेको छैन। हेर्नुहोस्, करको बोझ एकदम हाई छ। हेर्नुहोस्, यस स्थानीय सम्पन्न छ, करको बोझ एकदमै हाई छ जनतामाथि।
स्थानीय सरकारको कुरा गर्दैछौँ हामी, जो चाहिँ अधिकार सम्पन्न छ। आहा।
पहिला तपाईँको 10 रुपियाँको सिफारिसमा मैले स्वयंले 5000 सम्मको कर तिरेको छु, तर मान्छेले बर्दाश्त गरेर बसेको छ। हेर्नुहोस्, आज न भोलि राम्रो काम गर्ला कि, तर त्यसले राम्रोसँग डेलिभर दिएन भनेदेखि यो व्यवस्थामाथि प्रश्न चिन्ह उठ्छ हो। अब दुईवटा कुरा छ, एउटा त समग्रमा प्रश्न कहाँ आउँछ भनेदेखि राजनीतिक दलहरूतिर नै फर्किन्छ र कर्मचारी तन्त्रमाथि नै फर्किन्छ। हेर्नुहोस्, उहाँहरूले इमान्दार भइदिएको भए काम गर्ने जनप्रतिनिधिहरूलाई टिकट दिएर जिताएर ल्याउनु पर्थ्यो। धेरै सबै त होइन, सबै चाहिँ कामै नगर्ने होइन, धेरै चाहिँ त्यो क्याटेगोरीमा पर्नु। एउटा कर्मचारी तन्त्र जुन तपाईँको सरकारलाई जुन पनि सरकारलाई सघाउने भनेको कर्मचारी तन्त्र हो। कर्मचारी तन्त्रमा पहिलादेखि खाइपाइआएको केन्द्रीय मानसिकताको सेवा सुविधा अझै हाबी छ। सकभर सङ्घीयता नचाहने, सङ्घीयमा नजानुपर्ने, जस्तै हाम्रो नेपालको भौगोलिक क्षेत्र, भौगोलिक अवस्था हेरौँ। अब इमान्दारीपूर्वक नेपाल सरकारले जहाँ खटाउँछ त्यहाँ त काम गर्नुपर्ने हो भनिसकेपछि रुकुम, रोल्पा, हुम्ला, जुम्ला, डोल्पातिर जान नचाहने, सिंहदरबारमै बस्न चाहने, पहिलादेखि सुविधा त्यो कर्मचारीहरू जब पोलिसीमा जान्छ, पोलिसी बनाउन जान्छ भनेदेखि त्यसले त मरिगए त्यो विकट ठाउँमा जानलाई उसले त पोलिसी बनाउँदै बनाउँदैन, त्यो ऐन कानुन बनाउँदै बनाउँदैन हो। यो कारणहरूले गर्दाखेरि डिले भएको हो। र अर्को तपाईँ भन्नुहुन्छ भनेदेखि आर्थिक रूपले सङ्घीयता वास्तवमा एकदमै राम्रोसँग फङ्सन गर्यो भनेदेखि न्युजिल्यान्डलाई हेरौँ न, कतै राम्रो विकास गर्यो सङ्घीयताले न हो। तर त्यही सुडानलाई हेरौँ कस्तो भयो हो। हाम्रो नेपाल वास्तवमा भन्नुहुन्छ भनेदेखि राम्रोसँग यसले सङ्घीयताले काम गर्यो भनेदेखि त धेरै माथि जान्छ। हेर्नुहोस्, ल ठिक छ।
यो पाटोमा म फेरि पनि चर्चा गर्छु। अहिलेको लागि चाहिँ मैले दुईवटा पृष्ठभूमि यहाँलाई उजागर गरेको थिएँ, यहाँलाई पनि त्यो विषयमा राम्रोसँग जानकारी छ। मधेस सरकारले, मधेस प्रदेश सरकारले सङ्घ सरकारसँग आएर एउटा चेतावनीयुक्त ध्यानाकर्षण पत्र नै बुझाएर गएको छ र बागमती प्रदेश सरकारले एउटा विषयमा सरकारलाई सङ्घ सरकारको विरुद्धमा मुद्दा सर्वोच्चमा दर्ता गरेको छ। यो दुईवटा विषय अधिकार प्राप्तिको लागि अथवा कानुन बनाइदेऊ भनेर पनि सङ्घ सरकार विरुद्ध प्रदेशहरूले लड्नुपर्ने, झगडा गर्नुपर्ने यस्तो काहीँ हुन्छ? जति पनि देशमा यहाँले अघि भन्नुभयो सङ्घीयता लागू भएको छ, ती देशहरूमा यस्तो उदाहरणहरू छन् कहीँ विगतमा?
यस्तो छ, ती देशहरूमा इमान्दारीपूर्वक सङ्घीयता लागू भयो, इमान्दारीपूर्वक काम भयो। हाम्रोभन्दा त्यहाँको राजनीतिक, सामाजिक, प्रशासनिक फरक छ व्यवस्था। हामी कहाँ त्यो नभएको हुनाले यो लड्नुपर्ने अवस्था आयो। त्यो लडाइँलाई मैले अन्यथा ठान्दिनँ, तर वास्तवमा त्यो त्यसैले बहानाबाजी गरेर यदि काम गरिन्न, काम त यदि के भनौँ, काम चाहिँ भएकै छैन एकदमै। मन्त्री फेरिएको छ, मुख्यमन्त्री फेरिएको छ, त्यहाँ आयोगहरूको सबै आयुक्तहरू फेरिएको छ, यी दुनियाँ जाम सबै छ। तर ग्राउन्डमा जानुहोस्, म आजको मैले यो त्यतिकै भने भने कसैमाथि मैले आक्षेप लगाएको होइन। हेर्नुहोस्, आज यदि तपाईँ उदाहरण लिनुहोस्, मधेस प्रदेशको कुरा गर्नुहुन्छ भनेदेखि कर्णालीभन्दा शिक्षाको अवस्था खराब छ, सामाजिक अवस्था खराब छ, त्यहाँ रोजगारीको अवस्था दयनीय छ, ती दाइजो प्रथाको न्युमा मान्छे जलाइन्छ, मारिन्छ।
नाजुक छ।
विकास हेर्नुहोस्, तपाईँको मधेसमा अझै पनि यस्ता गाउँहरू छ, बर्सातको समयमा महिलाहरू एउटा डेलिभरीको लागि हस्पिटल जान सक्ने अवस्था छैन।
आहा।
त्यो भौगोलिक त्यस्तो दुर्गमता छ त भनिसकेपछि त मानसिक दरिद्रता हो, नचाहेरै हो।
आहा आहा।
भनिसकेपछि मात्रै त्यो कर्मचारी मलाई भएन, प्रहरी भएन, त्यसले गर्दा मात्रै होइन, तपाईँ सामाजिक विकास खोइ त, तपाईँको फिल्डमा देखिने भौतिक विकास खोइ त, यी कुराहरू त छैन नि।
आहा। हो।
सङ्घीय सरकारसँग लड्नुपर्छ, हामी पनि साथ दिन्छौँ, तर तपाईँको त्यो पनि हुनु पर्यो। उदाहरणको लागि म भन्छु, मधेस सरकारमा मधेसमा बेटी बचाऊ बेटी पढाऊ भन्ने अभियान आयो, त्यहाँ भ्रष्टाचार भयो अघिल्लो कार्यकालमा।
अघिल्लो कार्यकालमा।
सर्प पाल्ने काममा भ्रष्टाचारको मुद्दा अख्तियारले हाल्नु पर्यो। भनेपछि यस्ता धेरै अनुसन्धानहरू हुँदैछ। त्यो एउटा मधेस प्रदेशको मात्रै भने अरू अरू प्रदेशको पनि छँदैछ, हेर्नुहोस् भइराखेकै छ। भनिसकेपछि अहिले उहाँहरूले के गर्नु पर्थ्यो वास्तवमा इमान्दारीपूर्वक कमसेकम दुई कार्यकालमा एक पैसा पनि लिँदैन, एक पैसा पनि भ्रष्टाचार गर्दैन, कसम खाएर उहाँहरूले कार्य गर्नु पर्थ्यो, तब मात्रै संघीयता हामीले चाहेको हुन्थ्यो। त्यसले हुन्थ्यो के भनेदेखि जसले सङ्घीयताको नाममा ब्रह्मलुट मचाए र मचाइराखेको छ तिनीहरूका चार पाँचवटा सन्ततिसम्म, चार पाँचवटा पुस्तासम्मको लागि धन सम्पत्ति त जोडे, तर तपाईँ हामी आम जनतालाई कङ्गाल बनाए हेर्नुहोस्, र यो व्यवस्थामाथि प्रश्न चिन्ह उठाउन लाए हेर्नुहोस्।
नेपालको संघियता कलिलो संघियता भन्न सक्छौँ, किनभने 8 वर्ष मात्र भएको छ संविधान जारी भएको र संघीयताको हामीले अभ्यास गरेको। यो कलिलो संघीयतालाई अहिले नै आरोप लगाइहाल्ने अथवा यो चाहिँ असफलतातर्फ उन्मुख भयो भनेर विश्लेषण गरिहाल्ने व्यवस्था त्यो बेला भएको छ कि छैन?
छ मर्निङ सोज the day.
छ।
तपाईँ हेर्नुहोस्, त्यो भनाइ त्यतिकै होइन हेर्नुहोस्, हुने बिरुवाको चिल्लो पात भनिन्छ हेर्नुहोस्। यदि ठिक छ उहाँहरूले मरिमेटी काम गर्नुभएको भए, एकदमै राम्रोसँग उहाँहरूले विकास गर्नुभएको भए, जनतालाई करको दायरा जस्तै म अर्को एउटा उदाहरण दिन्छु र हो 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 यस
यो प्रश्न किन सोधेको भने प्रशासनिक रूपमा त हामी 3 तहमा विभाजन भयौँ, तर मानसिक रूपमा अथवा कार्यगत रूपमा अझ पनि विभाजित हुन त त्यो अलिकति टाइमै लाग्ने भयो।
ठिक
यो समय, यो कार्यकालको छुट चाहिँ छ कि छैन भन्ने प्रश्न मेरो।
होइन, त्यो छुट भनेको 1-2 वर्षलाई थियो, ठिक छ, तर आज त हामी 7-8 वर्षमा छौँ नि, पहिलो कार्यकालसम्म कम्तीमा थियो, तर आज पनि त्यही अवस्था छ, त्योभन्दा झन् नाजुक अवस्था छ हेर्नुहोस्।
भनेको कम्तीमा पहिलो कार्यकालसम्मलाई।
सुशासनको अवस्थामा तपाईँ हेर्नुहोस् गएर, सामाजिक तपाईँको विकास हेर्नुहोस्, त्यहाँ समाजभित्रको विभेद हेर्नुहोस्, त्यहाँ त्यसपछि तपाईँको रोजगारीको अवस्था हेर्नुहोस्, यी अब सुधार छैन हेर्नुहोस्। त्यो सुधार छ, जसले सत्तामा बसे तिनीहरूको सुधार छ र धेरै कर्मचारीहरूको, सबै कर्मचारीको म भन्दिनँ, नभए अहिले अख्तियारको डाटा हेर्नुहोस्, आज फलानु सचिव, फलानु उपसचिव, फलानु सहसचिवमाथि मुद्दा हाल्यो भने डाटा तपाईँ हामी हेरिराखेका छौँ नि। त्यो भएको हुनाले सुधार नभएको हुनाले उहाँहरू फेरि गर्ने त त्यही तत्त्व हो, त्यही राजनीतिक दलहरू हो, ती कर्मचारी हो। उहाँहरूले देखाइसक्नुभयो, उहाँहरू जबसम्म यो व्यवस्थामा बस्नुहुन्छ, यो व्यवस्थालाई फस्टाउनुहुन्छ, फुलाउनुहुन्छ भन्ने कमसेकम मलाई चाहिँ विश्वास छैन हेर्नुहोस्। तर त्यसको लागि अझै उहाँहरूले कमसेकम यो 4 वर्ष आउँदो चुनावसम्म उहाँहरूले आजैदेखि सार्वजनिक रूपमा घोषणा गर्नुपर्छ, भ्रष्टाचार गर्दिनँ, रात दिन जनताको लागि काम गर्छु, देशको लागि काम गर्छु, अनि गरेर देखाउनु पर्यो। घोषणा गरेर देखाइसकेपछि बल्ल तपाईँको मान्छेलाई विश्वास हुने हो, नत्र आजको समयमा मलाई चाहिँ कमसेकम विश्वास छैन। म आफै पनि सङ्घीयता चाहिन्छ भन्ने मान्छे हो, सङ्घीयताको लागि लड्ने मान्छे हो र स्थानीय तह बनाउने मान्छे हो। सङ्घीयता चाहिन्छ भन्ने मान्छे, मानसिकताको मान्छे म हो। तर मैले आज उहाँहरूको काम कारबाही, प्रदेश सरकार, स्थानीय सरकार, सङ्घीय सरकारको काम कारबाहीले गर्दाखेरि वास्तवमा उहाँहरूले यो व्यवस्था आफैले खान खोज्नु भएको जस्तो मलाई लाग्छ हेर्नुहोस्। अब यसको उदाहरण के हो भन्नुहुन्छ भनेदेखि म धेरै पहिला पनि भनेको थिएँ कि उहाँहरूले काम यसलाई सस्टेन हुन नदिने, काम गर्न नदिने, स्मुथली चल्न नदिने, सुशासनमा कराई नगर्ने, लथालिङ्ग पारिदिने व्यवस्थापनमा। अनि यो भइसकेपछि तपाईँको हुन्छ के भन्नुहुन्छ भनेदेखि जनतालाई ट्याक्सको भार एकदम गरिदिने, सेवा सुविधा नदिने भनिसकेपछि यो अवस्थामा तपाईँको जब यो व्यवस्थालाई, यो शासनलाई जब ब्याक गर्न खोज्छ त्यतिखेर जनता चाहिँ सडकमा आउँदैन हेर्नुहोस्।
केही दिन अगाडिको उदाहरण मैले तपाईँलाई दिएँ। सिंहदरबारमा प्रधानमन्त्रीले व्यवस्था ल्याउनको लागि खटेका लडेका दलहरूलाई भनेर अब व्यवस्थामाथि खतरा देखिन थाल्यो, सबैजना एक ठाउँमा बसेर व्यवस्था जोगाउनको लागि कम्तीमा सहकार्य गर्नुपर्छ भन्ने उहाँले त्यो संवादको थालनी गर्नुभएको छ। यो चाहिँ पहिलो बैठक हो रे, योभन्दा पछाडि अन्य बैठकहरू पनि आयोजना गर्नुपर्छ भन्ने उहाँको तर्क छ। मैले प्रश्न के सोध्न खोजेको भने यो व्यवस्था, सङ्घीय व्यवस्था ल्याउनको लागि दलहरूले जसरी प्रधानमन्त्रीले उल्लेख गरे जसो जसरी कसरत गर्नुभएको थियो, त्यो कसरत अनुसार आजको दिनमा सङ्घीयतालाई कार्यान्वयन गर्नको लागि अथवा व्यवस्थालाई बचाइराख्नको लागि उहाँहरूले होमवर्क गर्नुभएको छ कि छैन? यसमा अर्को प्रश्न के जोडे भने केन्द्रले प्रदेशलाई राजनीतिक रूपमा, प्रशासनिक रूपमा, हरेक रूपमा, आर्थिक रूपमा पनि नियन्त्रण गर्ने हाम्रो संस्कार जस्तो बनिसकेको छ। पहिलो कार्यकालमा, प्रदेशसभाको पहिलो कार्यकालमा 7वटा प्रदेशमा हामीले 14वटा मुख्यमन्त्री पायौँ। मध्य प्रदेश र सुदूरपश्चिम प्रदेश बाहेक हरेक प्रदेशमा सरकार परिवर्तन भयो। त्यो किनभने केन्द्रमा जुन एउटा गठबन्धनको सरकार बनेको थियो त्यो गठबन्धनको सरकार परिवर्तन भयो र परिवर्तन भइसकेपछि नयाँ गठबन्धनको सरकार बनिसकेपछि त्यसको परछाया चाहिँ प्रदेशमा पनि पर्यो। र अहिलेको कार्यकालमा पनि हामीले हेर्न सक्छौँ, एउटा लाजमर्दो विषय हो नेपालीहरूको लागि, कोशी प्रदेशमा 5-5 पटक सरकार परिवर्तन भइसकेको छ। व्यवस्था ल्याउनको लागि दुःख गऱ्यौँ भन्ने, तर यो व्यवस्थालाई कसरी चलाउनुपर्छ भन्नेसम्म कम्तीमा हेक्का नराख्ने ती दलहरूकै कारण, ती पात्रहरूकै कारण अहिलेको व्यवस्थालाई खतरा भएको हो भन्ने मैले तर्क गरेँ भने यहाँले डिफेन्ड गर्नुहुन्छ कि यसलाई उजागर गर्नुहुन्छ?
एकदमै राम्रो प्रश्न गर्नुभयो, प्रश्नको लागि वास्तवमा धन्यवाद। यो व्यवस्था अहिले कहाँबाट उहाँहरूले खतरा देख्नुभयो त्यो देखाउन सक्नु भएन। यो व्यवस्था वास्तवमा उहाँहरूबाट नै खतरा उहाँहरूले देख्नु भएको छ र उहाँहरूले काम नगर्ने, काम नगरिसकेपछि जनतालाई चाहिएको अहिले वास्तवमा भन्नुहुन्छ भनेदेखि देशको विकास, आर्थिक सुशासन, हेर्नुहोस् सामाजिक विकास चाहिएको छ, रोजगारीको अवसरदेखि लिएर यावत चाहिएको छ। हेर्नुहोस् बैङ्कको तपाईँको ऋण त्यस्तै छ, हेर्नुहोस् ब्याज दरहरू त्यस्तै छ। यी यावत कुराहरू हुँदाहुँदै तपाईँको पछिल्लो पटक उहाँहरूले जब जब मुलुकमा सङ्कट पर्छ, मुलुक एउटा अवस्थामा आइसक्छ भनेदेखि उहाँहरूले एउटा नाटक गर्नुहुन्छ। यसलाई थ्योरी अफ डाइभर्सन भनिन्छ। हेर्नुहोस् एउटा मुलुक एउटा ट्र्याकमा गइराखेको छ, जनताले अब चाहिँ राजनीतिक दलहरूसँग यसको जवाब माग्ने भयो, कामको लिने भयो, विस्तृतीकरण लिने भयो। त्यो अवस्थामा काम देखाउन नसक्नेहरूको यो प्रवृत्ति हो थ्योरी अफ डाइभर्सन। त्यो उदाहरण यो पछिल्लो पटक हो। ठ्याक्कै तपाईँको यो मुलुकमा तपाईँको खास गरेर पश्चिमतिर भुइँचालो आयो। भुइँचालो आइसकेपछि नेताहरूले त्यसमा लाग्नुपर्ने थियो, केन्द्रित हुनुपर्ने थियो, उहाँहरूको राहत बचाउदेखि पुनर्निर्माणको काममा लाग्नुपर्ने थियो। हामीले के सोचेका थियौँ, यो बैठक वास्तवमा त्यसको लागि केन्द्रित हो। त्यहाँ गइसकेपछि त संघीयतामा खतरा भयो, हामी सबै लाग्नुपर्छ भनेर उहाँहरूले पैतरा निकाल्नुभयो। त्यो भनेको तपाईँ हाम्रो ध्यान अर्कैतिर केन्द्रित गरिदिने, ठ्याक्कै जहाँनिर समस्या छ त्यसलाई समाधान नगर्ने, त्यसलाई गर्नुपर्छ भनेर अर्कोतिर भाग्ने, यो भनेको प्रवृत्ति भनेको के हो भनेदेखि मुलुकको लागि हितकर होइन। हेर्नुहोस् यो व्यवस्थालाई त्यसो भए खतरा कोसँग छ, के भइरहेछ त्यो देखाउनु पर्यो हो। जस्तै 62 र 63 सालको जनआन्दोलनमा खतरा त थियो, मान्छे त सडकमा थियो, तपाईँ हामी सबै सडकमा हुन्थ्यौँ नि त्यतिखेर त थियो त राजतन्त्रमाथि खतरा थियो। तर अहिले त्यो अवस्था त छैन नि, जनताले त्यो गरेको छैन। तर यही अवस्था रह्यो भनेदेखि उहाँहरूको वास्तवमा भन्नुहुन्छ भने व्यवस्थापनमा उहाँहरूले कमी देख्नुभयो, उहाँहरूको अवस्था अब नाजुक हुने भयो भविष्यमा। त्यो देखेर अहिलेदेखि यो नाटक सुरु गर्नु उहाँहरूले गर्न थाल्नुभयो। जनताको समस्या एकातिर, मुलुकको समस्या एकातिर, उहाँहरूको नाटक त्यही पहिलादेखि नै सबै दलले एकअर्कालाई गाली गर्ने, सबै नेताले गाली गर्ने, जब मुलुकलाई आवश्यकता पर्छ भनेदेखि थ्योरी अफ डाइभर्सनको सिद्धान्तमा डाइभर्ट गरिदिने इस्युलाई, अनि जनताको समस्या थाँती राख्ने, एकमाथि अर्को, एकमाथि आज भोलि राम्रो होला भन्दाखेरि चाङमाथि चाङ थपिँदै गइरहेको छ जनताको समस्या। यो उहाँहरूले वास्तवमा सचिनु भएन भनेदेखि आगामी चुनावमा एबिसिडी नयाँ शक्ति, नयाँ दलहरूले उहाँहरूलाई वास्तवमा मात दिनुहुन्छ भन्ने यो चाहिँ तपाईँ हामीले भने नै हुन्छ।
सङ्घीयताको तत्समयमा संविधान सभामा जब सङ्घीयताको परिकल्पना सुरु भएको थियो त्यतिखेरदेखि नै विरोध गर्ने एउटा त्यो झुन्ड त छँदैछ, राजनीतिक दल नै भन्नुहोस् अथवा सर्वसाधारण रूपमा पनि त्यो एउटा समूह छँदैछ। त्योभन्दा पहिला त्यतिखेर चाहिँ समर्थन गर्ने संघीयता आवश्यक पर्छ भन्ने यहाँले पनि भन्नुभयो, संघीयताको विरोधी म होइन, संघीयताको समर्थक नै हुँ भन्नुभएको छ। तर त्यस्ता पात्रहरू पनि अहिले चाहिँ बिस्तारै संघीयताको कालो पक्षहरूलाई उजागर गर्ने गर्नुभएको छ। विषय के भने भौगोलिक रूपमा सानो, स्रोत साधन थोरै भएको, विदेशी अनुदान ऋणमा हामीले सरकारलाई प्रशासनलाई चलाइरहेका छौँ। हाम्रो जस्तो मुलुकमा सङ्घीयता आवश्यक नै थिएन, त्यतिखेर हामीले गल्ती गरेछौँ भन्ने रियलाइजेसन चाहिँ केही पङ्क्तिलाई अहिले भइरहेको छ। नेपालको अवस्था र सङ्घीयता आवश्यक हो कि होइन र त्यो रियलाइजेसन अहिले गर्नुपर्ने अवस्था सिर्जना भएको छ कि छैन?
त्यो जुन पक्षबाट भइराखेको छ त्यो राम्रो हो। प्रश्न यदि उठिराखेको छ भनेदेखि प्रश्न उठ्न नदिने नि त।
सङ्घीयताले राम्रो गरेको छ भने देखाइदिनु पर्यो। त्यो त आफै चुप लाग्छ नि। आम सञ्चार जगत, बुद्धिजीवी जनताले तिमीहरूले संघीयताको विरुद्ध बोल्न सक्दैनौ भन्ने त बनाउनु पर्यो नि त। संघीयता चाहनेले, संघीयता गर्नेले आफू चाहिँ नगर्ने, अनि जसले बोल्छ त्यसलाई चाहिँ देश विरोधी, संघीयता विरोधी उसलाई चाहिँ भन्न पाइएन। हेर्नुहोस्, काम नगरेपछि त देखाउँछ नि, त्यो त जसले पनि त्यो देखाउने नै हो। कल्पना संविधानले एउटा गर्यो, मुलुकले एउटा गर्यो। तपाईँ हामीले हेरेका छौँ आजदेखि आजसम्म मुलुकले कति अवस्थासम्म गइसक्यो हो। अब प्रश्न कहाँनिर छ भनेदेखि संघीयता धरापमा गयो, संघीयता गइसक्यो भनेदेखि अब कुन अवस्था ल्याउने त, कुन व्यवस्था ल्याउने त? गणतन्त्रमा त हामी आइसक्यौँ। गणतन्त्रमा आएपछि पनि जनताको शासन, जनताको लागि सबै हामीले भनेका हौँ, लेखेका छौँ, सबै ठाउँमा बोलेका छौँ, तर खोइ त हो। अनि यो अवस्थामा वास्तवमा उहाँहरूले यसलाई असफल पार्दै हुनुहुन्छ। हेर्नुहोस्, राजनीतिक मुख्य मुख्य राजनीतिक दलहरूका नेताहरूले असफल पार्दै हुनुहुन्छ संघीयतालाई। संघीयता असफल पार्नु भनेको, अबको असफल पार्नु भनेको तपाईँ हाम्रो लागि एकदम घातक हो। त्यो भनेको के हो भनेदेखि जस्तै एकात्मक शासन प्रणाली हुँदाखेरि मुलुकको अर्थ सबै एकात्मक, जस्तै अहिले भुइँचालोमा एकद्वार प्रणाली लागू भएको छ नि, त्यसरी नै एकद्वार प्रणालीबाट विकास हुन्थ्यो, थोरै हुन्थ्यो, धेरै चाहिँ त्यहाँ घपला हुन्थ्यो। अहिले पनि त्यही सिस्टममा यदि गइराख्यो भनेदेखि मुलुक जस्तै त्यहाँको विकास हुँदैन, कृषिको परिवर्तन हुँदैन। आज हामी कहाँ छौँ? सङ्घीयता विरुद्ध किन नसल बनाउने मेरो प्रश्न छ। तपाईँले आज चाडपर्वमा तपाईँले चिनी समेत दिन सक्नु भएको छैन जनतालाई। तपाईँले महामारी हुँदाखेरि एउटा चाहिँ तपाईँ राम्रो अस्पतालको व्यवस्था गर्नु भएको छैन, बाटोघाटोको व्यवस्था राम्रो गर्नु भएको छैन, स्कुलको राम्रो। आज विद्यार्थीहरू नेपालको हेर्नुहोस्, दिनका दिन सुन्छौँ हामी बाहिर पढ्न गइराखेको छ देशको यति पैसाहरू। तपाईँहरूले राम्रो शिक्षा नेपालमा दिएको भए त्यो जानु पर्थ्यो सम्भव। तपाईँहरूले गर्नुभयो के त? तपाईँहरूले आफू चाहिँ नगर्ने अनि नगरिसकेपछि यसको विरुद्धमा बोल्ने मान्छे कति सहेर बस्ने त? बोल्ने मान्छेलाई तपाईँहरू संघीयता विरुद्धमा देख्ने?
तर यो रियलाइजेसन गर्नेहरूले अहिले चाहिँ के तर्क गर्न थालेका छन् भने, हुन त यो तर्क पहिला पनि हुने गरेको थियो, अहिले अलि जोडतोडका साथ उठ्ने गरेको छ। नेपाल जस्तो सानो मुलुक, क्षेत्रफलका आधारमा पनि र जनसङ्ख्याको आधारमा पनि सानो मुलुक, अन्य ठुला ठुला देशहरूको सङ्घीय राज्यहरूको पनि क्षेत्रफल जनसङ्ख्या हिसाब गर्ने हो भने एउटै राज्यको नेपालको भन्दा धेरै क्षेत्रफल पनि छ, जनसङ्ख्या पनि छ। एउटै चाहिँ राज्यले हुँदो रहेछ त यति सानो क्षेत्रफलको लागि, यति सानो जनसङ्ख्याको लागि, त्यो भने यसलाई सात टुक्रा पार्नुको कारण चाहिँ के त भन्ने कोणबाट अहिले पनि बहस हुन थालेको छ। यो सान्दर्भिक बहस हो कि होइन अब अहिलेको समयमा?
होइन, यो सान्दर्भिक हो पनि होइन पनि। हेर्नुहोस्, किन होइन म भन्छु, पहिला त सङ्घीयता हुनुभन्दा पहिला राजतन्त्र हुँदाखेरि, केन्द्रीकृत शासन हुँदाखेरि त नेपालको विकास भएन नि। त्यो नभइसकेपछि ल कहाँ कहाँ सङ्घीयता छ र कुन मुलुकले सङ्घीयतामा गएपछि सानो मुलुकले पनि कहाँ विकास गर्यो भनेर हामी कहाँ अध्ययन अनुसन्धान भएर नै सङ्घीयताको कुरा उठ्यो, विज्ञहरूले संविधान बनाए, ती कुराहरू भयो। र अहिलेको संविधानको व्यवस्था हेर्नुहुन्छ भनेदेखि तपाईँको गाउँठाउँमा, तपाईँको वडामा के समस्या छ भने सिंहदरबारलाई थाहा हुँदैन, योजना आयोगलाई थाहा हुँदैन, जुन पहिलेको अवस्था थियो। तपाईँलाई थाहा हुन्छ। तपाईँलाई थाहा भएपछि तपाईँले आफ्नो समस्या पहिचान गर्नुहोस्, त्यहाँ चाहिँ तपाईँ ऐन कानुन बनाउनुहोस्, त्यहाँ विकास गर्नुहोस्, त्यहाँ अनुगमन गर्नुहोस्। यी सबै कुराहरू अधिकार दिइसकेपछि अनि तपाईँलाई गर्न कसले रोक्यो? बहनाबाजी भयो। हेर्नुहोस्, त्यो भएको हुनाले अहिलेको व्यवस्थामा, अहिलेको समयमा यो मुलुक विकास गरेन भनेदेखि त्यो कहिले पनि हुन सक्दैन। किन भनेदेखि ठिक छ, खर्च छ, खर्चको त व्यवस्थापन गर्नु पर्यो नि। जहाँ तपाईँको प्रदेश सरकारको एउटा मन्त्रीले चारवटा गाडी राखेको छ, एउटा सचिव सहसचिवले चारवटा गाडी राखेको छ, त्यसलाई रोक्नु पर्यो नि, फाल्तु खर्चहरूलाई रोक्नु पर्यो नि, बेरोजूलाई व्यवस्थापन गर्नु पर्यो नि। सङ्घीयता भन्ने बित्तिकै खर्च मात्रै होइन, यसको व्यवस्थापन गर्यो भनेदेखि ती विकास हुन्छ, ती गाउँठाउँकै विकास हुन्छ। हेर्नुहोस्, तपाईँ आफ्नो भाषामा तपाईँ शिक्षा दिनुहोस्, तपाईँ स्वास्थ्यको व्यवस्था एकदम सुधार गर्नुहोस्। तपाईँ आज हेर्नुहोस्, हङकङको कुरा गर्नुहोस् होइन, भारतकै हाम्रै छिमेकी मुलुक भारत, अरू टाढा जाँदा नि पर्दैन। हेर्नुहोस्, कुनै बेला बिहारमा यस्तो अवस्था थियो, त्यहाँ मान्छेले कुनै एउटा बोर्डर साइडबाट त्यो पटनासम्म पुग्नलाई मान्छे त्यो गएपछि फर्किन्छ कि फर्किन्न भन्ने अवस्था थियो बाटोघाटोको। आज कहाँ पुग्यो हेर्नुहोस्, बिहारको अवस्था के छ, तर हाम्रो मुलुकको अवस्था एकदम दयनीय हुँदै गयो। त्यो भनेको के हो भनेदेखि तपाईँ जस्तोसुकै व्यवस्था ल्याउनुहोस्, पात्रको प्रवृत्ति परिवर्तन भएन, मानसिकता परिवर्तन भएन भनेदेखि कुनै पनि व्यवस्थाले काम गर्दैन हो।
हुन्छ।
त्यसैको लागि तपाईँ हामीले यो व्यवस्थालाई कसरी सबल पार्ने हो, तपाईँ हामीले खबरदारी गर्नुपर्ने तपाईँ हाम्रो जिम्मेवारी हो।
आहा। थप चर्चा गर्छौँ, एउटा छोटो ब्रेक लिन्छु। दर्शकवृन्द, एउटा छोटो ब्रेकको पालो भएको छ, ब्रेकपछि पुनः आउँछौँ। दर्शक यहाँहरूलाई फेरि पनि स्वागत छ। इस्यु अफ the डेमा हामीसँग सुनिल रञ्जन सिंह हुनुहुन्छ, उहाँलाई म फेरि पनि स्वागत गर्छु। यहाँलाई फेरि पनि स्वागत छ।
धन्यवाद।
अब अर्को विषयमा चर्चा गरौँ न। नेपालको संघियता वास्तवमा संघियता जस्तो भएको छ अथवा पुरानो हाम्रो विकास क्षेत्र थियो, त्यो विकास क्षेत्रकै विस्तृत प्रारूप जस्तो भएको छ? यो अहिलेको पछिल्लो समयको उदाहरण हेर्ने हो भने, यो 8 वर्षको उदाहरण हेर्ने हो भने अथवा अवस्था हेर्ने हो भने विकास क्षेत्र हुँदाखेरि र अहिले सङ्घीयतामा हामी जाँदाखेरि 5बाट 7 भएको होला, त्योभन्दा बढी छैन भन्ने जस्तो देखिन्छ। यहाँले कसरी यसलाई अवलोकन गर्नुभएको छ?
त्यही हो, यो संघीयताको मर्म अनुसार नेपालको संघीयता छैन अहिलेको। हेर्नुहोस्, अहिले वास्तवमा भन्नुहुन्छ भनेदेखि नेपालको संघीयता पहिलाको जुन विकास क्षेत्र थियो त्योभन्दा पनि विनाश क्षेत्रमा गयो, त्योभन्दा पनि जर्जरको अवस्थामा छ। भित्र अवस्था हेर्नुहुन्छ भनेदेखि तपाईँ जहिले पनि समाचार हेर्नुहोस्, मन्त्री परिषदको निर्णय हेर्नुहोस्, आज यो मुलुकबाट यति ऋण लिए, यो कामको लागि यो मुलुकबाट यति ऋण लिए, सहुलियतपूर्ण लिए अथवा के लिए, कि देशको हामीले यति ट्याक्स दिइरहेछौँ, दुनियाँ जहान कहाँ गइरहेछ त, पैसा कहाँ गयो त भनिसकेपछि त्यो संघीयताको फलिफापको लागि त भएन हो। त्यो भयो के भन्नुहुन्छ भनेदेखि पहिलाको अवस्थाभन्दा नाजुक छ। तपाईँ एयरपोर्टमा जानुहोस्, अन्तर्राष्ट्रिय एयरपोर्टमा जानुहोस्, त्यहाँको कहाली लाग्दो अवस्था हेर्नुहोस्। हामी कहाँ कृषि राम्रो विश्वविद्यालय खोलिदिएको भए आज इजरायलमा हाम्रा नेपालीहरू त मरेर बाकसमा आउने थिएन नि त्यो विद्यार्थीहरू हो। त्यो लाज छैन उहाँहरूलाई। हेर्नुहोस्, त्यो काम गरिराख्नु भएको छैन, त्यो कहिले सोचाउने हो? जुन मान्छेहरूले, जुन नेताहरूले, जुन कर्मचारीहरूले सङ्घीयताको रिमोट कन्ट्रोल आफ्नो खल्तीमा लिएर हिँड्नु भएको छ, आज उहाँहरूसँग अर्थ छ, सम्पत्ति छ, उहाँहरूले आफ्नो छोराछोरीलाई राम्रो शिक्षा दिइराख्नु भएको छ, राम्रो ठाउँ राम्रो विदेशै पठाइराख्नु भएको छ। भोलि यस्तो अवस्था आउन सक्छ कि उहाँहरूले छोराछोरी मर्ने बेलामा, छोरा अहिले पनि छ नि, एक दुई चारवटा नेताको हेरिरहेको छु नि, मर्ने बेलामा 2-3 दिनसम्म लास कुर्नु परेको छैन आएर यो दागबत्ती दिनलाई। त्यो भनेको के हो भनेदेखि सबै थोक हामी कहाँ गर्ने हो भनेदेखि त किन जानु पर्यो त, किन बाहिर जानु पर्यो त? हो, पहिलाको विकास क्षेत्र जसरी थियो, विकास गरेको थिएन, त्यो विनाश क्षेत्र थियो। म अहिले पनि भन्छु, प्रदेशहरूले हुन त प्रदेश सङ्घीय सरकारको गल्ती हो, सङ्घीय सरकारले सपोर्ट गरेको छैन। संविधानको जुन तिनवटा अवयवहरू छ हेर्नुहोस्, सहकार्यको सह अस्तित्वहरूको जुन छ नि, त्यो भएकै छैन हेर्नुहोस्। र प्रदेश सरकारहरू, स्थानीय सरकारहरूले वास्तवमा आफैले काम गरिसकेपछि, राम्रो काम गरेर देखाइदिइसकेपछि सङ्घीय सरकारको हिम्मत थिएन यो किसिमले बार्गेनिङ गर्ने, यो किसिमले डिले गर्ने, अनि यो अवस्थामा मुलुकलाई पुर्याइदिने, अनि दोष चाहिँ सङ्घीयतामाथि दिने, दोष चाहिँ व्यवस्थामाथि दिने, मुलुक वास्तवमा यस्तै रहने हो भनेदेखि योभन्दा बरु पहिलाकै ठिक थियो भन्ने जुन प्रश्नहरू छ।
सङ्घीयताको मर्म चाहिँ यहाँले अघि भन्नुभयो जस्तो बटम अप एप्रोच हो, भनेको हरेक प्रदेशले आफूसँग भएको स्रोत साधन आफ्नो हिसाबले पहिचान गर्नु पर्यो, त्यसको परिचालन गर्न सक्नु पर्यो र त्यसबाट आय आर्जन पनि गर्न सक्नु पर्यो।
हो, यस,
त्यसैबाट प्रदेशको कर्मचारी तन्त्र भनौँ, प्रशासन त्यसैबाट त्यसमै डिपेन्ड हुनु पर्यो, त्यसैबाट धानिनु पर्यो।
हो हो,
तर अहिले के भइरहेछ भने केन्द्रले खन्याइदिनु पर्ने, त्यो पनि केन्द्रसँग भएको, सरकारसँग भएको पैसा होइन, बाहिरबाट कि त ऋण मागेर कि त अनुदान मागेर प्रदेशमा खन्याइदिनु पर्ने, त्यो फेरि ऊर्जाशील भएको छैन, त्यसले उत्पादन केही दिएको छैन। यो हिसाबले अगाडि जाने हो भने, यसरी नै अगाडि बढ्दै जाने हो भने, अघि मैले पनि भने केही महिना अगाडि हामीले आन्तरिक ऋण उठाएर कर्मचारीलाई तलब खुवाउनु पर्ने अवस्थामा हामी गइसकेका छौँ। अब 2084 सालमा निर्वाचन आउँदैछ, त्यो निर्वाचनमा सङ्घीयता खारेज गरौँ भन्ने चाहिँ एउटा एजेन्डा प्रमुख रूपमा अगाडि उठ्ने र यसलाई जनताले पनि अब त कम्तीमा पत्याउनु पर्ने, त्यो एजेन्डा बोकेर आउने दललाई नै चुनाव जिताउनु पर्ने, त्यो खालको परिस्थितिमा पुग्न सकिएला?
100% पुग्छ। यही अवस्था रह्यो भनेदेखि सङ्घीयता विरोधी दलहरू, सङ्घीयता विरोधी नेताहरूको आगमन हुन्छ र नहुने किन नहुने भन्ने पनि प्रश्न छ। किनभने त्यसैले अझै समय छ, उहाँहरूले इमान्दारीपूर्वक काम गर्नु भएन भनेदेखि त्यो किसिमको अवस्था आउँछ संघीयता विरोधी। र त्यतिखेर मेरो आफ्नो एनालाइसिस के हो भन्नुहुन्छ भने संघीयता विरोधी र परिवर्तन यही व्यवस्थालाई अलि राम्रोसँग लगेर लानुपर्छ भनेर त्यतिखेर मिलिजुली सरकार बन्छ। त्यतिखेर त्यो नयाँ उदाएका दलहरूसँग उनीहरूको हुन्छ, यी पुराना दलहरूको अब चान्स मैले देख्दिनँ। अनि त्यही भएको हुनाले उहाँहरूले खतरा हेर्नुहुन्छ यो व्यवस्थामाथि भनेर उहाँहरूले प्रचार गर्नुहुन्छ। उहाँहरूको अवस्थामाथि खतरा छ, व्यवस्थामाथि होइन। हेर्नुहोस्, यो अवस्था वास्तवमा अब चल्दैन। अब किन भन्नुहुन्छ भनेदेखि अहिलेको संसार तपाईँको सूचना र प्रविधिमा आधारित छ, एजुकेटेड पिपुलहरू छ, कुराहरू बुझ्छ। हेर्नुहोस्, कति दिन ढाँट्नुहुन्छ, कति दिन मुलुकलाई गुमराहमा पार्नुहुन्छ? आफू लागि होइन, आफ्नो पछिको सन्तति दर सन्ततिको लागि पनि त सोच्नुहोस्। तपाईँहरूले त मोज मस्ती गर्नुभयो, अरू नेपाली जनताहरूको त भाग्य भविष्य त खानुभयो, तर यसपछि सोचिदिनुहोस् भन्ने उहाँहरूले हेका राख्नु भएको छैन। यो हेका राख्नु भएन भनेदेखि 2084मा होइन, 2084मा यो अवस्था यही गठबन्धन, यस्तै किसिमको गठबन्धन बनेर मुलुकलाई अगाडि बढाउन सक्दै सक्दैन। तपाईँको एउटा प्रकृतिको एउटा नियम पनि हो हेर्नुहोस् कि एउटा चालमा जान्छ, एउटा मोसनमा जान्छ, त्यो मोसनले विकास गरेन भनेदेखि परिवर्तन हुन्छ हुन्छ हेर्नुहोस्। र हाम्रै नेपालको इतिहास हेर्नुहुन्छ भनेदेखि 10 वर्ष, 12 वर्ष, 15 वर्षमा एउटा परिवर्तन त आउँछ। त्यसपछि तपाईँको यी परिवर्तनहरू हुन सक्छ है, त्यहाँ सम्भावना मैले देखिरहेको छु, व्यापक छ। यो व्यवस्था पनि परिवर्तन हुन सक्छ हेर्नुहोस्। के के हुन्छ के के हुन्छ त्यो भन्न सकिन्न। त्यो भएको हुनाले समय छ, अझै धेरै उहाँहरूले बिगारिसक्नु भएको छ, तर अझै उहाँहरूले सचेत भएर जानुभयो भनेदेखि धेरै गर्न सकिन्छ, ती कुराहरूलाई ल्याउन सकिन्छ, ट्र्याकमा ल्याउन सकिन्छ, नसकिने होइन। तपाईँको जस्तै अघि मलाई एउटा प्रश्न गर्नुभएको थियो कि यो मुलुकको भौगोलिक अवस्थाले गर्दा हो कि विकास गर्न नसकिए हो कि के हो, होइन। हेर्नुहोस्, हामीभन्दा धेरै विकट विकट ठाउँहरू भएको मुलुकहरूले धेरै राम्रो विकास गरेको छ। मानसिकता हुनु पर्यो, त्यो किसिमको तपाईँले रुल अफ ल ल्याउनु पर्यो, त्यो किसिमको सुशासन तपाईँले काम गर्नु पर्यो। जो सत्तामा हुनुहुन्छ उहाँले आफ्नै व्यवहार सुधार गर्नु पर्यो। उहाँहरूले आफै वास्तवमा व्यवहार नसुधार्ने, आफ्नो सम्पत्ति सार्वजनिक नगर्ने। अब हेर्नुहोस्, दुःख लाग्दो कुरा, मैले अस्ति एउटा समाचारमा पढिरहेको थिएँ, त्यो सत्य हो कि झुटो मलाई थाहा छैन, कुनै नेताको चाहिँ विदेशमा दूरसञ्चारमा लगानी छ भन्छ, कसैको स्विस ब्याङ्कमा छ भन्छ। हेर्नुहोस्,
प्रमाणित भइसकेका छैन, हुन त हावा नचली पात हल्लिने अवस्था पनि होइन।
यस होइन। अनि यो अवस्थामा वास्तवमा अब मुलुक चल्दैन हेर्नुहोस्, किनभनेदेखि अबको जुन परिवर्तन हुन्छ त्यो भनेको यो पुरानो मानसिकता भएको दलहरू र नेताहरूलाई फाल्ने परिवर्तन हुन्छ। नयाँ व्यवस्था नभए पनि यही व्यवस्थालाई कम्प्रोमाइज गरेर मिलाएर व्यवस्थापनतिर जान्छ।
यो बहस गरिरहँदाखेरि त्यति मजा त आएको छैन, अमिलो अमिलो जस्तो महसुस भएको छ। किनभने 8 वर्ष अगाडि मात्र सङ्घीयताको थालनी गर्दाखेरि 8 वर्षसम्म हामी 8 वर्ष अगाडि आयौँ। आज यो 8 वर्षमै सङ्घीयताको औचित्यमा फेरि पनि प्रश्न गर्नुपर्ने, यो व्यवस्था ल्याउनको लागि अथवा सङ्घीयता ल्याउनकै लागि कति मेहनत गऱ्यौँ, कति दुःख गऱ्यौँ, त्यो जनताको कोणबाट पनि वास्तविक रूपमा राजनीतिक दलहरूको कोणबाट पनि मेहनत त कम भएको होइन र राजनीतिक दलहरूलाई नै पनि यो व्यवस्थामाथि यति छिटो चाहिँ हामी सङ्कटमा जान्छौँ भन्ने त्यो भान त त्यतिखेर सम्भवतः परेको थिएन। कहाँनिर चुके राजनीतिक दलहरू अथवा जनताको एक्सपेक्टेसन बढी भएको पनि त होइन होला। दलहरू र नेतृत्वमा जो रहनुभयो त्यो संविधान जारी भइसकेपछि आजको दिनसम्ममा कहाँनिर चुके, विशेष गरी चुक्ने ठाउँ उहाँहरूको कहाँ रह्यो, गल्ती कहाँ भयो?
उहाँहरूको गल्ती वास्तवमा भन्नुहुन्छ भनेदेखि खास गरेर आफ्नो दलभित्र उहाँहरूले शुद्धिकरण गर्नु भएन। त्यो भनेको के हो भनेदेखि धेरै जस जसलाई टिकट दिनुभयो धेरै मान्छेहरू वास्तवमा जनताबाट तिरस्कृतहरूलाई दिनुभयो एउटा। अर्को उहाँहरूले सुशासन काम गर्नु भएन। उदाहरणको लागि सर्वोच्च अदालतले माफी दिइसकेकोलाई सर्वोच्च अदालतले थुनामा पठाउनु पर्ने अवस्था छ मुलुकमा एउटा। आर्थिक सुशासन उहाँहरूले काम गर्नु भएन एउटा। अर्को देशको तपाईँको मेकानिजमहरूलाई उहाँले स्ट्रङली लान दिनु भएन, जस्तै सम्पत्ति शुद्धिकरण आफूभित्र राख्ने, आफ्नो निकायमा राख्ने, त्यस्ता त्यस्ता संस्थाहरूलाई इन्डिपेन्डेन्ट हुन दिनु भएन, अख्तियारलाई स्ट्रङ पार्नु भएन।
अख्तियारसँग सम्बन्धित ऐन कानुनलाई उहाँहरूले राम्रोसँग भस्टाउन दिनु भएन।
आहा।
यी कारणहरूले अर्को आर्थिक पारदर्शिता जुन विदेशहरूबाट ऋणहरू ल्याइन्छ त्यो कुराहरूलाई राम्रोसँग उहाँहरूले पारदर्शी गर्नु भएन, सञ्चालन गर्नु भएन, व्यवस्थापन गर्नु भएन एउटा। अर्को उहाँहरूको विकासको मोडेल नै खराब छ। हवाको तालमा उहाँहरूले बिना योजना, बिना प्लानिङ, बिना उहाँहरूले रिटर्निङ फ्युचर नदेखेर उहाँहरूले विकास गर्नुहुन्छ। उदाहरणको लागि लिउँ तपाईँलाई पोखरा अन्तर्राष्ट्रिय विमानस्थल, भैरवा अन्तर्राष्ट्रिय विमानस्थल, त्यसमा देशसँग पैसा नभएको अवस्थामा ऋण लिएर उहाँहरूले यो दुईटा बनाउनु भयो, तर त्यसबाट प्रतिफल के त? त्यो त छैन। दुःख लाग्दो कुरा के भन्नुहुन्छ भनेदेखि त्यही पोखरा अन्तर्राष्ट्रिय विमानस्थललाई पनि अख्तियारले छानबिनमा गर्नु परेको छ, होइन? त्यसले आफ्नो खर्च पनि सञ्चालन गरेको छैन र हिजो अस्तिको क्याबिनेटबाट फेरि निजगढमा अब विमानस्थल बनाऊ, तपाईँसँग पैसा छ भने बनाउनुहोस् न, कसले रोकेको छ मुलुकसँग? तर ऋण लिने जनताको नाउँमा, जनताको टाउकोमा ऋण चाहिँ थोपिँदै जाने, तर विकास चाहिँ जसबाट प्रतिफल छैन, जसबाट रिटर्निङ छैन, त्यसमा तपाईँहरू विकास गर्नुहुन्छ भने तपाईँहरूको त्यहाँ चाहिँ वास्तवमा मानसिकता गलत हो।
आहा।
हेर्नुहोस्, तपाईँहरूको नेचर गलत हो।
आहा।
त्यो विकासको नाउँमा तपाईँले त्यो ठाउँलाई त विनाश गर्ने हो गर्ने र देशलाई सङ्कटमा लाने यही अवस्था, यही सोच विचार नभएर तपाईँको श्रीलङ्काको के अवस्था भयो, पाकिस्तानको के अवस्था भयो।
आहा।
हो, हामी पनि यो अवस्थाबाट मुलुकलाई माया गरेनौँ, विकासले हामीलाई विनाशतिर नलगोस् त्यो सेन्समा हामीले लगेनौँ, गरेनौँ भनेदेखि श्रीलङ्का पाकिस्तान हुन बेर छैन यो नेपालले।
आहा। अब हेर्नुहोस् है, राजनीतिक दलको भनौँ अथवा शीर्ष नेताहरू जसले दललाई हाँक्नुहुन्छ, सरकारलाई हाँक्नुहुन्छ, देशलाई हाँक्नुहुन्छ, उहाँहरूको नियतिमा मात्र समस्या हो कि नियति र क्षमता भनेको फरक फरक विषय हुन् है। नियतिमा मात्र समस्या हो कि क्षमतामा पनि सक्षम नभएपछि जुन उचाइ हासिल गर्नुपर्ने हो त्यो उचाइ हासिल गर्न नसकिएको, किनभने राजनीतिक परिवर्तनको लागि उहाँहरूको योगदान रह्यो, त्यसमा शङ्का गर्नुपर्ने ठाउँ अझ पनि छैन। तर त्यो राजनीतिक परिवर्तन हासिल गरिसकेपछि इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट भनौँ अथवा आर्थिक रूपमा हामी जसरी माथि उठ्नुपर्ने हो त्यो उठ्न सकिरहेका छैनौँ। र यावत कोणहरूमा नियतिमा मात्र समस्या हो कि उहाँहरूको क्षमतामा पनि प्रश्न गर्नुपर्ने बेला अब भएको छ?
हेर्नुहोस्, नेता त वास्तवमा क्षमतावानहरू नै उहाँहरू हुनुहुन्छ, तर त्यो क्षमतालाई उहाँहरूले पोजिटिभ वेमा लगाउनु भएन, सही ठाउँमा सदुपयोग गर्न सक्नु भएन, जसले गर्दाखेरि र गरिराख्नु भएको छैन, जसले गर्दा मुलुकको यो अवस्था छ।
सही ठाउँमा उपयोग गर्न सक्नु भएन।
र कतिपयको त नियतमा पनि खोट छ नि। जस्तै मैले सुरुमै भने संघीयता फलिफाप नहोस्, संघीयता नजाओस् भन्ने त्यो त नियतमा खोट देखेर यसलाई सघाएको नसघाएको त देखियो नि त।
हो हो।
त्यो भएको हुनाले यो दुइटै अवस्था छ। सबैको नियत नै खराब पनि नभनौँ, सबैको कार्यक्षमता पनि नै नभएको पनि नभनौँ, यो बिचबिचको सिचुएसन हो। हेर्नुहोस्, तर हाम्रो नेतासँग त्यो क्षमता छ, इमान्दारितापूर्वक काम गर्नुभयो, उहाँहरूले आफ्नो नियतमा खोट राख्नु भएन भनेदेखि उहाँहरूले यो मुलुकलाई धेरै अगाडिसम्म लान सक्नुहुन्छ, त्यो क्षमता भएको हो। तर इमान्दारिता हुनु पर्यो, मुलुकप्रति माया हुनु पर्यो, आफू मरेर गइसकेपछि हाम्रो सन्ततिको भविष्य के हुन्छ त्यो सोच्नु पर्यो, यी कुराहरूमा उहाँहरूले ध्यान दिनु पर्यो। तर यो आजको डेटमा म चाहिँ सन्तुष्ट धेरै नेताहरूसँग, धेरै दलसँग छैन। नयाँ आएको दलहरूमा त्यो भिजन एक किसिमको उहाँहरूले एजेन्डामा छलफल गर्नुहुन्छ विज्ञहरूसँग, के गर्ने कसरी गर्ने, उहाँहरू रात दिन जनतामा खटिराख्नु भएको छ, मेहनत गरिराख्नु भएको छ,
यद्यपि उहाँहरूको परीक्षणकाल भने सुरु भइसकेको छैन।
भइसकेका छैन, कसैको त भइसकेको पनि छ हेर्नु, तर उहाँहरूले त्यो समय त्यो ड्राइभिङ सिटमा बसेर त्यो ड्राइभ गर्न पाउनु भएको छैन।
आहा। आहा।
त्यो भएको हुनाले हामीले त्यतिसम्म उहाँहरूलाई अब्जर्भ गर्न पाएका छैनौँ। तर उहाँहरूको विगत हेर्दाखेरि उहाँहरूले अहिले गर्ने कुराहरूले केही गर्छ कि भन्ने हामीमा चाहिँ होप चाहिँ छ।
अब अर्को प्रश्न चाहिँ अन्तिम अन्तिममा पनि छौँ। सङ्घीयता विरोधी जत्था छ नि हाम्रोमा एउटा, यो चाहिँ अघिदेखि पनि हामीले चर्चा गर्दैछौँ। सङ्घीयताको परिकल्पना हुँदैखेरि, त्यसको कन्सेप्ट इस्टाब्लिस हुँदैखेरिदेखि नै सङ्घीयता काम छैन, यसले देश टुक्र्याउने काम गर्यो अथवा सङ्घीयताको भारी नेपालले बोक्न सक्दैन, त्यो खालको तर्क गर्ने एउटा राजनीतिक दलहरूकै पनि आम सर्वसाधारणको पनि त्यो खालको एउटा समूह छ, जत्था छ भनौँ। उहाँहरूलाई चाहिँ के भन्ने अब? उहाँहरूले यो हिसाबले अझ कन्टिन्युएसन गर्दै हुनुहुन्छ कि अथवा हामी सङ्घीयतामा असफल भइसकेपछि उहाँहरूको स्वर अझ बढेको छ पक्कै पनि, उहाँहरूलाई सम्बोधन कसरी गर्ने अब?
यस्तो छ, उहाँहरूलाई कसै भने जस्तै सङ्घीयताको स्ट्रक्चरभित्र जनताले डेलिभर नपाइसकेपछि उहाँहरूको आवाज उठ्नु स्वाभाविक हो। हेर्नुहोस्, त्यसलाई म कसरी लिन्छु भनेदेखि कुनै एउटा नदीबाट पानी गइरहेको छ, त्यसको वरिपरिको डिललाई तपाईँ हामीले स्ट्रङ संरचना बनाएनौँ भनेदेखि बाढीले आएपछि त्यसको छेउछाउको घरलाई भत्काउँछ। हेर्नुहोस्, हो त्यस्तै हो यो संघीयता पनि। यसको व्यवस्थापन हामीले गरेनौँ भनेदेखि त्यो बाढी, बर्खाको बाढीले भत्काउँछ भत्काउँछ। हेर्नुहोस्, त्यो भएको हुनाले यसको व्यवस्थापनको कुरा हो। अघि पनि कुरा हामीले गर्यौँ, मानसिकताको कुरा हो। ती संघीयता विरोधीहरू अहिलेको अवस्थामा यो व्यवस्था परिवर्तन गर्न सक्दैन, तर यही रह्यो भनेदेखि उहाँहरूलाई सपोर्ट गर्ने जस्ता जनता बढ्दै जान्छन्। बढिसकेपछि कुनै पनि व्यवस्था परिवर्तन त जनताको सपोर्टमा हुने हो। हेर्नुहोस्,
कम्तीमा जनतालाई नेगेटिभिटी फैलाउन त उहाँहरूले सहयोग गर्नुहुन्छ नि कम्तीमा।
नेगेटिभिटी कमजोरी छ भने नै फैलिन्छ।
आहा आहा आहा।
तपाईँले पोजिटिभ काम गर्नुहोस्। सूचना सञ्चारको समय छ, सामाजिक सञ्जाल सबैको हात हातमा छ। एउटा बाटो राम्रो बनाउँदाखेरि पनि मान्छेले फेसबुकमा हाल्छ, इन्स्टाग्राममा हाल्छ, ट्विटरमा हाल्छ। हेर्नुहोस् तपाईँले, अब हामी कहाँ नै हेर्नुहोस्, अब बाटै नभएको ठाउँमा पुल बनाइन्छ भनेदेखि जनताले त्यो कुरा त उठाउँछ, ती कुराहरूले त नेगेटिभ प्रचार हुन्छ हो। भनिसकेपछि काम गरेपछि त तपाईँको फेभरमा हुन्छ आम पब्लिक।
अब अन्तिममा छौँ हामी, समस्याहरू त उजागर गऱ्यौँ, अब के त सङ्घीयताबाट हात उठाइसक्नुपर्ने बेला त भइसकेको कम्तीमा छैन होला। अब यसलाई समाधान गर्ने, सही ट्र्याकमा ल्याउने उपायहरू सर्टकटमा भनिदिनुहोस् न।
एकदमै यसको ट्र्याकमा ल्याउने भनेदेखि इमान्दारिता नेताहरूमा हुनु पर्यो। उहाँहरूले व्यवस्थापन, राजनीतिक व्यवस्थापन राम्रोसँग गर्नुभयो।
आहा।
आफ्नो दलको कार्यकर्ताले जे पनि गरे छुट भन्ने मानसिकताबाट उहाँहरू अगाडि बढ्नु पर्यो। शान्ति सुरक्षा कायम गर्नु पर्यो, सुशासन कायम गर्नु पर्यो, पारदर्शिता देख्नु पर्यो, देखाउनु पर्यो र उहाँहरूको भिजन आउनु पर्यो एकदमै क्लियर कट। हामीले मुलुकको लागि अब यो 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 गर्छौँ र यसबाट यो यो बेनिफिट छ, स्रोत साधन यो छ।
आहा।
स्रोत साधन छैन भनेदेखि ऋण लिएर मुलुकलाई विकासको नाउँमा धरापमा नराखेपछि बल्ल उहाँहरूको पनि कल्याण छ, मुलुकको पनि कल्याण छ, नत्र मुलुकको भविष्य यस्तै रह्यो भनेदेखि अन्धकार छ, व्यवस्था परिवर्तनतिर जान्छ।
हुन्छ सुनिल रञ्जन सिंहज्यू, यहाँको यो महत्त्वपूर्ण समय संवादको लागि यहाँलाई धेरै धन्यवाद छ।
हस्, धन्यवाद।
दर्शकवृन्द, इस्यु अफ the डेमा आज नेपालको सङ्घीयतामा पछिल्लो समय देखिएका प्रश्नहरू, उठेका प्रश्नहरू र यसको औचित्यमाथि नै जसरी बहस हुन थालेको छ, यो विषयमा समग्रमा चर्चा गऱ्यौँ। आजको लागि कार्यक्रमको समय सकिएको छ, हामीलाई बिदा दिनुहोस्। नमस्कार।